मलाई राम्रो खुसी लाग्यो, कारण किनभने अब हाम्रो छोराछोरीहरू बाहिर देशमा जानु नपरेर यहीँ नै गरेर खाएको राम्रो नि त।
एकदमै एकदमै।
यो हाट बजार कच्चा बाटो थियो होइन, माटोको थियो। अन्त यो लाइनमा चाहिँ सुनको दोकान थियो, आफ्नो आफ्नो त्यो के भन्छ पान दोकान जस्तो बारेको, काठको बारेको हो, ताला लाउने।
हजुर
अन्तखेरि उयो पछाडि चाहिँ बाइँ दोकान थियो, त्यहाँदेखि उहाँ पछाडि चाहिँ हजम दोकान थियो।
हजुर
अब मैले मर्चा बेचेको मैले बेचेँ होइन, त्यहाँदेखि मेरो छोराछोरीले बेच्दैछ होइन, त्यहाँदेखि अहिले नातिनीहरूले हो, अब पलातिनी छ, पलातिनी क्लास 7 मा पढ्दैछ।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर
अब 4 भएन, मेरो बाउको पालिदेखि 5 पुस्ता हुँदैछ।
हजुर। 5 पुस्ता। तपाईँले यो फ्रेममा देखिसक्नु भएको छ। तपाईँहरू हाट बजारमा जब जब तपाईँले सौदा गर्नु आउनुहुन्छ, हाट बजारको तल्लोपट्टि मर्चा बेचिरहेको एकजना बडी तपाईँले देख्नुहुन्छ। अनि आज हामी उहाँसँग अन्तर्वार्ता गर्नेछौँ। हामीले अघि उहाँसँग जानिरहँदाखेरि उहाँले लगभग 70 वर्ष भइसक्यो हाट बजारमा काम गरेको, अनि मर्चा बेचेको मात्रै 60 वर्ष भयो भनेर उहाँले भन्नुहुँदै थियो। अनि उहाँको डल्लै विवरण लिनेछौँ, उहाँले कहिलेदेखि सुरु गर्यो, यो व्यवसायको अहिले कस्तो खालको स्थिति छ भन्ने कुरा सबै जानकारी लिनेछौँ। नमस्कार, कस्तो हुनुहुन्छ?
नमस्कार, ठिकै छु।
बडीको नाम चाहिँ?
छिरिङ कृपा।
कति वर्ष पुग्नुभयो?
म अब 76मा हिँड्दैछु।
हजुर हजुर। मर्चा अथवा मर्चा बेचेको अथवा यो व्यवसायमा कहिलेदेखि हुनुहुन्छ?
यो चाहिँ मैले के भन्छ 68 सालको भैल पहिरोको टाइममा चाहिँ यो मर्चा सुरु गरेको।
भल पहिरो। योभन्दा अगाडि पनि तपाईँको बाजे पुर्खाहरूले पनि यो गर्थ्यो?
हाम्रो बाउहरूले चाहिँ यहाँ कस्मेटिक चिज बेच्थ्यो।
हजुर।
कस्मेटिक चिज बेच्दाखेरि बाउसँग म 7 वर्षदेखि बाउको साथीमा हिँडेको।
ए हजुर हजुर हजुर
त्यति बेला हामीहरू आइतबार टिस्टा, सोमबारको दिन नुहाइ धुवाइ गरेर सौदापातहरू ठिक्क पार्थ्यो होइन।
हजुर
त्यहाँदेखि मङ्गलबार लावा, बुधबार कालिम्पोङ, बिहिबार पेदुङ, शुक्रबार मल्ली, शनिबार कालिम्पोङ, यसरी हामी घुम्थ्यौँ व्यापार गर्नु।
हजुर
गाडी भाडा हाम्रो बाउहरूले 8 आना तिर्थ्यो, जाँदा 8 आना आउँदा 8 आना, 1 रुपियाँ।
हजुर हजुर हजुर
हाम्रो बाउहरूको ग्रुपै थियो नि जिपमा।
हजुर। यो मर्चा चाहिँ त्यो समयमा कसरी बनाउँथ्यो? अहिले त अब धेरै सुविधा भएको छ होइन, तर त्यो समय चाहिँ कसरी बनाउँथ्यो त्यो पनि भनिदिनुहोस् न।
मर्चा चाहिँ दुई खालको मात्रै हुन्थ्यो, गुलियो र तितो। यो पेदुङ कासिङमा बनिन्छ, पेदुङ कासिङमा बनिन्छ हो।
हजुर हजुर
त्यति बेला मर्चा थियो, यो मर्चा चाहिँ 3 रुपियाँ सौ थियो उयो।
हजुर हजुर हजुर।
अहिले चाहिँ यो मर्चा चाहिँ किलोमा छ, किलोमा चाहिँ 180 पनि छ, कोही कोही 150 पनि छ, मन परी छ।
ए हजुर। कसरी किलो छ? हजुर हजुर
सामान अब चिज हेरिकन हुन्छ, त्यसरी नै हामीले पनि त्यसरी मन परी नै बेच्छौँ यहाँ।
हजुर। यो मर्चालाई चाहिँ विशेष के केमा युज गर्न सकिन्छ त्यो पनि भनिदिनुहोस् न।
मर्चा चाहिँ नि यो बेसी पूजामा पनि लाग्दो रहेछ,
हजुर
आठानी पूजामा पनि लाग्दो रहेछ, कुल पूजामा पनि लाग्दो रहेछ, चारणी पूजामा पनि लाग्दो रहेछ, अन्तखेरि पितृ पूजामा पनि लाग्दो रहेछ, पुरा लान्छ।
हजुर हजुर।
दसैँ तिहारको छेकमा पुरा लान्छ यो मर्चा।
विशेष गरेर यो मर्चा भनेपछि जाँडमा हालिने एउटा दबाई मान्न सकिन्छ।
जाँड मात्रै बनिँदैन, यसबाट नि यो जति पनि फलफुलहरू छ नि, फलफुलहरू चाहिँ अब कुहिएर फ्याँक्नु पर्दैन।
हजुर हजुर
त्यसबाट चाहिँ अङ्गुरको, आइफलको, नस्पतिको, केराको वाइन बनिन्छ यसबाट।
हजुर हजुर हजुर। पहिला त पहिला जुन प्रकारले बिक्री हुन्थ्यो, अहिले यो बिक्रीमा कमी भएको छ छैन?
त्यस्तो बनिन्छ। पुरा कमी भएको छ।
किन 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 लाग्छ त्यो चाहिँ, किन भएको?
पहिला चाहिँ यस्तो थियो, पहिला चाहिँ हाम्रो कालिम्पोङबाट चाहिँ दार्जिलिङ, सिक्किम, भुटान, नेपाल, अन्त उँधो देहरादुनतिर कालिम्पोङबाट जान्थ्यो होइन।
हजुर हजुर
अहिले भुटानबाट उल्टा आउँछ, नेपालबाट उल्टा आउँछ। उयो नेपालको यो ठुलो हो, उल्टा उताबाट यता आउँछ।
हजुर हजुर
अन्त यहाँको चाहिँ चल्दैन, कम्ती, माने रुपियाँमा 4 आना मात्रै।
हजुर हजुर
पहिला चाहिँ अब मजाले कालिम्पोङको मर्चा र कालिम्पोङको चिउरा भनेपछि एकदम फेमस, मकैको चिउरा भनेपछि खेल, अन्त डल्ले खोर्सानी हो।
हजुर
अहिले डल्ले खोर्सानी उल्टा सिक्किमबाट आउँछ यता।
हजुर हजुर हजुर।
हो, त्यही हो, अब त्यस्तै छ।
तपाईँले चाहिँ यो मर्चा कसरी बनाउँछ, यसको प्रक्रियाहरू के छ, कसरी संरक्षण गर्नुपर्छ यसलाई?
अब यो मर्चाहरू चाहिँ बस्तीबाट आउँछ, हामीलाई बनाएर आउँछ बस्तीबाट।
ए हजुर।
अन्त हामी यहाँ बस्तीबाट बनाएर ल्याउँछ। महिनामा एक घरबाट 3 घर 4 घरबाट आउँछ महिनामा। त्यहाँदेखि हामीले चाहिँ यहाँ महिनाभरि बेच्नुपर्छ।
तपाईँलाई मैले टिस्टामा एकपल्ट देखेको थिएँ होइन, अहिले पनि तपाईँ यत्रो वृद्ध अवस्थामा हुनुहुन्छ, एज पनि धेरै पुगिसक्नुभयो, यो समय पनि तपाईँ भिन्न भिन्न जग्गामा गएर यसो व्यापार गर्नुहुन्छ?
टिस्टा जान्छु नि त, टिस्टा किनभने आइतबार नानीहरू छुट्टी हुन्छ होइन, त्यहाँ टिस्टामा जान्छु।
हजुर
टिस्टामा मेरो म 7 वर्षको जग्गा छ त्यहाँ।
हजुर हजुर, मैले देखेको छु।
त्यहाँ पुरा माया लाग्छ कि त्यहाँ जान्छु। अहिले मेरो नातिनी गइरहेको छ, त्यसलाई अलिक अब बर्खाको टाइममा अलिक रिपेयरिङ गर्दैछ।
ए हजुर, ए हजुर हजुर
रिपेयरिङ गरेर छप्पर सप्पर, पहिला छप्पर सप्पर यता पात छिटाउँछ नि हो, त्यसले गर्दाखेरि वरिपरि घेरेर त्यो रुखबाट पानी आउँछ होइन, त्यो पानी नहोस् भनेर यता साइडमा इँटाहरू लगाइदिएर बनाउँदैछ अहिले।
हजुर हजुर हजुर, ए हजुर हजुर।
माइले नातिनीले बनाउँदैछ।
ए भनेपछि तपाईँहरू कति पुस्तादेखि चाहिँ, कति जेनेरेसनदेखि चाहिँ यो मर्चाको व्यवसायमा हुनुहुन्छ?
अब मैले मर्चा बेचेको मैले बेचेँ होइन, त्यहाँदेखि मेरो छोराछोरीले बेच्दैछ होइन, त्यहाँदेखि अहिले नातिनीहरूले हो।
हजुर हजुर हजुर, ए हजुर
अब पलातिनी छ, पलातिनी क्लास 7 मा पढ्दैछ।
हजुर हजुर
अब 4 भएन, मेरो बाउको पालिदेखि
हजुर, 5 पुस्ता।
5 पुस्ता हुँदैछ। तर मर्चा चाहिँ भएन है, मेरो बाउको पालिमा चाहिँ मर्चा होइन।
तपाईँ हजुर हजुर
मेरो बाउले चाहिँ यस्तो कस्मेटिक चिजहरू हुन्छ नि, जस्तो किलिप, काङ्ग्यो, यस्तो कानमा लाउनेहरू के हो के हो, यस्तो कस्मेटिक चिजहरू बेच्थ्यो मेरो बाउले।
हजुर हजुर हजुर।
मर्चा बेच्नु थालेको चाहिँ मैले हो।
धेरै जस्तो यहाँनिर विक्रेताहरू अथवा किन्ने मान्छेहरू आउँछ होइन, तपाईँलाई के भन्नुहुन्छ?
अब कसैले आङी भन्छ, कसैले माम भन्छ, कसैले आन्टी भन्छ, कसैले दिदी भन्छ, कसैले आम्ला भन्छ, मन परी छैन छ।
हजुर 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 हजुर। तपाईँ यत्रो समयसम्म गर्नुहुँदैछ, अब त सक्दैन होला भनेर भन्नुभएको छैन कसैले?
होइन होइन, घरमा मलाई बस्नु भन्छ नानीहरूले, अब कसलाई पाल्नु छ र यसो दुःख गरेको भन्छ।
ए हजुर हजुर,
अन्त मलाई घरमा बस्नु मन लाग्दैन हो।
मन लाग्दैन।
यहाँ अब सानैदेखि दोकानमा बसेर दोकानमा बानी भएर मलाई घरमा बस्नु मन लाग्दैन।
हजुर ए
दोकानमा आएपछि साथीभाइ भेट्छ, बातचित हुन्छ, दुःख सुख कुरा हुन्छ होइन, त्यही कारणले म दोकानमा आउँछु।
हजुर हजुर हजुर। ए आजदेखि बिहिबारे हाट सुरु भयो होइन, तपाईँलाई याद छ, यो बारेमा तपाईँ के भन्नुहुन्छ?
मलाई राम्रो खुसी लाग्यो, एकदम राम्रो लाग्यो, किन रमाइलो लाग्यो, मजा लाग्यो,
किन योभन्दा अगाडि चाहिँ अब अलिकति मधेसबाट आउनेहरू सब्जीहरू मात्रै बिक्री हुन्थ्यो होइन, आज त सबै हाम्रो यो हाट बजारभरि नै हाम्रो मान्छेहरू मात्रै छ, के भन्नुहुन्छ?
मलाई राम्रो खुसी लाग्यो। कारण किनभने अब हाम्रो छोराछोरीहरू बाहिर देशमा जानु नपरेर यहीँ नै गरेर खाएको राम्रो हो नि त।
एकदमै एकदमै,
किन भन्नुहोस् त, अब पहिला मर्चा एउटा डिजाइन मात्रै थियो, दुईवटा मात्रै थियो, गुलियो र तितो।
हजुर हजुर,
अब हाम्रो छोरीहरू बढेर, छोराछोरीहरू बढेर अब यिनीहरू कलेज सक्यो भने त काम त पाउँदैन, पढिसके बित्तिकै काम पाउँदैन।
एकदमै,
अन्त मैले यो नानीहरूलाई त्यसै बस्नु भने यिनीहरूको मन दिमागले काम गर्दैन, मर्चामा डिजाइन हाल्नु भनेर डिजाइन हाल्नु लगाएको।
हजुर हजुर हजुर
अन्त यसरी हाम्रो छोराछोरीलाई यहीँ नै गरेर खाएछ भने बाहिर जानु पर्दैन नि त।
हजुर हजुर
बाहिर गएर के राम्रो काम पाउँछ भन्ने ग्यारेन्टी त छैन, हो कि होइन भन्नुहोस् त।
हजुर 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 हजुर।
त्यही कारणले मलाई राम्रो लाग्यो, खुसी लाग्यो,
आज यहाँबाट देखिरहेका छौँ बिहिबार यति धेरै मान्छे हाट बजारमा एकदम शून्य हुन्थ्यो होइन, आज एकदम मान्छेहरू भिडाभिड छ होइन, तपाईँ यहाँ बसेर हेरिराख्नु भएको छ, कति मान्छे छ?
मलाई खुसी लागेको छ, रमाइलो लाग्यो,
हजुर।
रमाइलो लाग्यो, साँच्चै मजा लाग्यो। मलाई पनि टाइम पास राम्रो भयो, सबै यता हेर्नु उता हेर्नु मजा आउँदैछ हो।
तपाईँ यो मर्चाको व्यवसाय अब कहिलेसम्म गर्छु भनेर सोचिराख्नु भएको छ?
अब नाता नातिहरूलाई जिम्मा दिनुपर्छ जस्तो लाग्दछ।
हजुर, उनीहरूले यो बारेमा तपाईँले जति निष्ठापूर्णले तपाईँले यो व्यवसाय अगाडि बढाएर यत्रो लामो समयसम्म गर्नुभयो, तपाईँको आउने पुस्ताले यो बारे यो व्यवसायलाई अगाडि लान्छ लाँदैन के?
लान्छ लान्छ, 6जना नाति 6जना नातिनी छ, एउटाले नै एउटाले लान्छ, मलाई खुसी छ।
हजुर हजुर
अब लट्ठी लाउनु परेको छ, कसको भाग्यमा पर्छ हो कि होइन?
हजुर, ए हजुर हजुर हजुर,
नभए त झगडा गर्छ नि, त्यसलाई दियो मलाई दिएन, त्यसलाई दियो। तर म चाहिँ यस्तो यिनीहरूलाई चाहिँ यसलाई यस्तो खालको नाता नातिनीलाई दिन्छु कि जसले चाहिँ म जस्तै यिनीहरूले पनि खटेर खाओस्, किरायमा दिनु पाउँदैन।
एकदमै एकदमै, हजुर
जस्तो अब मैले एकजनालाई जिम्मा दिएँ यो दोकान होइन, लु तिमीले अब यो दोकान गरेर खाऊ भने म जिम्मा दिन्छु, तर त्यसले चाहिँ नि यो दोकानलाई बेचेर खानु पाउँदैन, किरायमा दिएर पैसा उठाउनु पाउँदैन।
हजुर हजुर हजुर
त्यो चाहिँ म लेखापढी गर्छु, आफै गर्नुपर्छ जस्तो मैले गरेर आएँ।
हजुर, आफै गर्नु पर्यो। हजुर हजुर
किन मैले पनि त किरायमा दिनु सक्थिनँ, मेरो जिउको आरामको लागि मैले पनि बेच्नु सक्थिनँ, तर म त्यो गर्दिनँ नि त।
हजुर, सक्थ्यो। हजुर, तपाईँ सानो उमेर छँदादेखि नै तपाईँ बाबालाई सहयोग गर्दै आज व्यवसाय आफै चलाइराख्नु भएको थियो। त्यो समयको कालिम्पोङ र आजको जुन 2023 मा आइपुगेको कालिम्पोङमा कतिको भिन्नता, कतिको डिफरेन्स देख्नुहुन्छ?
पुरा डिफेन्स छ। त्यति बेला चाहिँ एउटा मान्छे हो नि, एउटा मान्छेको एउटा मान्छेकोमा प्यार भन्ने कुरो थियो। अहिले प्यार भन्ने कुरो पनि छैन, इन्सानियत भन्ने कुरो पनि छैन। सबै आफ्नो आफै खाउँ, आफै इन्जोय गरौँ, आफै मजाले बन्यौँ, आफै नै सबै कुरो हो।
लाउँ।
अरू छैन, मतलबै छैन, त्यस्तो छ अहिले।
त्यो समय तपाईँहरूले सुरु सुरुमा यहाँनिर मर्चाको व्यवसाय गर्दाखेरि नि अब यहाँको स्ट्रक्चरहरू कस्तो थियो, हाट बजार कस्तो थियो, अलिकति भनिदिनुहोस् न।
हाट बजार नि यस्तो थियो कि यो हाट बजार कच्चा बाटो थियो होइन, माटोको थियो। अन्त यो लाइनमा चाहिँ सुनको दोकान थियो, आफ्नो आफ्नो त्यो के भन्छ पान दोकान जस्तो बारेको, काठको बारेको हो, ताला लाउने।
हजुर
अन्तखेरि उयो पछाडि चाहिँ बाइँ दोकान थियो, त्यहाँदेखि उहाँ पछाडि चाहिँ हजम दोकान थियो।
हजुर हजुर
हजमहरू पिरा लिएर आउँथ्यो, अन्त त्यो हजमको बक्सा लिएर आउँथ्यो, पिरामा राख्थ्यो, अन्त कपालहरू काट्थ्यो। दुवाना त होला नि त्यति बेला, दुवाना चारना
हजुर, त्यस्तो थियो
त्यस्तो थियो। घिउ त 1 रुपियाँ सेर अब त्यो समयमा, चामल 1 रुपियाँको 3 सेर मक मक गनाउने।
त्यो समय।
अहिले त्यो चामल पाउँदैन, छैन
हजुर हजुर। आजको दिनमा त्यो समय तपाईँले हेर्दाखेरि एकदम मान्छे पनि कम्ती होइन, आज एकदम धेरै मान्छेहरू देख्नुहुन्छ। तपाईँले भन्दै थियो इन्सानियत छैन, मानवता छैन भनेर भन्दै हुनुहुन्छ होइन।
छैन छैन छैन, मान्यता छैन छैन छैन।
यो कतापट्टि गइरहेको छ हाम्रो मानवता, के भन्नुहुन्छ?
खै अब मान्यता न सत्य भन्ने कुरो हराएको जस्तो पनि लाग्दछ म त। किनभने अब खानेकुरोमा त केही टेस्ट छैन। मासु खानुहोस् खल्लै भेट्छ, चामल खानुहोस् माटो खाएको जस्तो हुन्छ। त्यो अन्न खाए भन्दा खाए भन्ने नाम मात्रै छ, टेस्ट भन्ने कुरो छैन।
हजुर
त्यस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूको विचार चाहिँ कस्तो लाग्छ? अब तपाईँहरू पनि त होला,
हजुर
तपाईँहरू पनि त पुरा घुमेको होला, बुझ्नु भएको होला।
हजुर हजुर। हुन्छ बडी, तपाईँको समयको लागि thank you.
हुन्छ हुन्छ, तपाईँलाई पनि धन्यवाद छ।
हुन्छ हुन्छ। यो समय हामी छिरिङ कृपा भोटियासँग हामीले बात गऱ्यौँ। उहाँले यो व्यवसायमा लगभग 70 वर्ष आफ्नो जीवनको महत्त्वपूर्ण समय दिएका छन्। उहाँले 60 वर्ष मात्रै मर्चा बेचेको भन्ने जानकारी पाए होइन। त्यो समयको त्यो ताकको कालिम्पोङ कस्ता थिए भन्ने कुराहरू पनि उहाँबाट जान्न पाए। अनि त्यो समयदेखि यो समयलाई अलिकति कम्पेरिजन गर्नुपर्दाखेरि यो समयमा धेरै मानवताहरू हटिसकेको, आफूमा माथि स्वार्थीपना आइसकेको कुराहरू उहाँले जानकारी गराउनु भयो। अनि यो मर्चामा कतिको व्यवसायमा कमी छ भनेर जान्न चाहँदाखेरि पहिला जुन प्रकारले यो मर्चा बिक्री हुन्थ्यो त्यो अहिले यो मर्चा बिक्री हुँदैन भन्ने कुराहरू उहाँबाट जानकारी प्राप्त भएको छ।
नमस्ते गुरुआमा, घुम्दै थियो पूजा गर्नुको लागि। कहिले कहिले खाने
तपाईँहरू कुनै पनि समय हाट बजारमा आउँदाखेरि तपाईँले देख्नुहुने बढी होइन, यो समयमा 79 जस्तो उमेर पुग्नु भएको उहाँले जानकारी गराउनु भएको छ।
हजुर, टिप्सी छैन आइसकेको छ भने म तपाईँलाई
र उहाँले भन्नुहुँदै थियो जति उमेर मेरो शरीरले सक्छ म तबसम्म चाहिँ यो मर्चाको व्यवसाय गर्छु, अनि त्यसपछि मेरो परिवारका कुनै पनि सदस्यले यो मर्चाको व्यवसायलाई अगाडि लान्छ भनेर उहाँले स्पष्ट गराउनु भएको छ। यो च्यानल तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोस्।
हुन्छ हुन्छ, राखिदिन्छु।